ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण धर्म अनुरागी भक्त सज्जन महानुभावहरूमा हार्दिक ओमको नमन टक्र्याउँदछौँ, स्वीकारी बक्सिएला। यहाँहरू समक्षमा श्री पुरुषोत्तम महात्म्य कथालाई लिएर उपस्थित हुँदै गर्ने क्रममा फेरि आज पनि उपस्थित भइसकेका छौँ। आजको प्रसङ्ग रहेको छ नवौं अध्यायको प्रसङ्ग र यहाँहरू समक्ष हामीले आठौँ अध्यायलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेका थियौँ भने अहिले नवौं अध्यायमा नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सूत पौराणिक मुनिले भन्नुहुन्छ। त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोधे। नारदले भने, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन् अथवा कुन मुनिश्रेष्ठले त्यसको पाणी ग्रहण गर्यो? तब नारायणले भन्नुभयो, त्यसपछि आफ्नो पितालाई सम्झी बारम्बार हर हमेशै शोक गर्दै आफ्नै घरमा बसिरहेकी उसको केही समयमा त्यही नै बित्यो। बथान छुटेर एक्लिएकी मृगेणी झैँ घडबडाउँदै सुनसान घरमा रहेकी वहीँ रहेका ताता आँसुले भरिएको आँखावाली तथा धक धक जलिरहेको हृदय कमलवाली अर्थात् पिरै पिरले पिरिएकी, पिरले खुइय खुइय गरिरहने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यस दुःखबाट पार पाउने उपाय नदेख्दी छँदै। उस दुब्ली पातली हलनट्टु भएकी जुन त्यो कुमारी भाठौँ उसको शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यहाँ वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा कस्ता थिए भने जटाजुटले शिर ढाकिएको साक्षात् सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरर काँप्दथे, त्यस्ता थिए। हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती तिम्रा सेवा गरिएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानी बोलाउने विद्या मन्त्र दिनुभयो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल युधिष्ठिर, जसले यसमा सबै देवताहरूले नमस्कार गरिने साक्षात् स्वयं मलाई पनि रुक्मिणीका साथमा जोतेको थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी सबै दुवैले बाटामा रथ खिच्दामा अत्यन्तै तिर्खाले तालु ओठ सुकेकी र आफ्नो पीडा व्यक्त गर्न नसकिकन बसिराखेको बेलामा काँधमा जुवा जोतिएकी यी ती पानी पिउन चाहेकी रुक्मिणीले सङ्केत गरिएको मैले उहिले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यहाँ भोगवती फोरा झैँ मास्तिर भएर बग्यो र त्यसै जलले हे हेम महाराज, रुक्मिणीको उग्र खपी नसक्नु प्यासलाई मेटाइदिए। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दनकलान जस्ता जलजलले मान हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले त्यस्तो श्राप दिए, रे कृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी छे, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्त्व बडप्पन देखाउँदै यस्तो प्रकारले पानी पियाइस्, त्यसकारण तिमीहरू दुवै नै दम्पतिको वियोग होस् भन्ने यस्तो श्राप जसले दिएका थिए, हे युधिष्ठिर, ती उनै साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानव दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठूलो फल हो। त्यस्तै अहिले पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनुसुया भगवतीको गर्भबाट उत्पन्न भएका यानि जन्मिएका मानव मूर्ति रूप धारेका तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेका जटाजुटले शोभिएका शिरवाला ती जुन दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथाह शोक सागरबाट निस्केर अर्थात् चिन्ता छाडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिको दुवै चरणलाई ढोग्दी भएर ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो त्यस्तै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा ल्याएर अर्घ्य पाद्य अनेक प्रकारका जङ्गली फलहरूको फुलहरूको के केले हुन्छ मुनिलाई पूजा गर्ने जसले मुनि सन्तुष्ट हुनुहोला त्यस्तो प्रकारले खुसी प्रसन्न बनाइन्। अनि त्यस पछाडि यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ्य पाद्य फलफुलहरूले उस कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गर्दै भइन्। र त्यसपछि हे राजन, त्यो कन्या मुनि जुन ती मुनि कन्या कुमारीले बडो विनयपूर्वक भन्दै भइन्। बालिकाले भनिन्, हे महाभाग, हे महोदय, हे अत्रि गोत्रका सूर्य, हे अनुसुयाका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईँलाई मेरो प्रणाम छ। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कहाँबाट पाल्नुभयो? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरा पिताजीको पुण्यको प्रवाहले प्रेरित पठाइएको भएर त मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो। त्यस्तै तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो। आज नै मेरो व्रत नियम पनि सफल भए। तपाईहरू जस्ता महान पुण्य आत्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्य कर्म सफल भयो र आज नै मेरो जन्मनु पनि सफल भयो। यस्तो भनेर ती बालिका कुमारी ती मुनिको अगाडि चुपचाप उभिरही। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुस्कुराउँदै यो कुरा भने। दुर्वासाले भन्नुहुन्छ, अच्छा अच्छा, हे ब्रह्मपुत्री, हे ब्राह्मणपुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदेऊ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील सुवासलाई नै जानेर नै म कैलाशबाट तिम्रो आश्रममा आइपुगेको छु। त्यही प्रकारबाट भगवानले अहिले यस्तो प्रकारले जब शङ्कर स्वरूप रुद्र साम्ब सदा शिवजी स्वरूप दुर्वासा मुनिले यसरी भन्न लाग्नुभयो। अनि भन्दै गइसके पछाडि तिम्रो आश्रममा तिमीद्वारा म बडो बढियासँग पूजा गरिएको छु। हे वरारोहे, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन अविनाशी मुनीश्वर मुनिश्रेष्ठ भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बद्रिका आश्रम जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र स्वाप्पै सुक्यो। अब पछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेर ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई के तपाईँ जान्नुहुन्न र? हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखाइ पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछन्। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेको छैन। यतिखेर मेरो विवाह भएन भने यसपछि म वृषबली सुदृढी हुन्छु कि भन्ने यस्तो मलाई ठुलो भय छ। त्यसै कारणले अर्थात् त्यसै भयले नै त मलाई कहिल्यै निन्द्रा नै आउँछ, न त मेरो कानमा खानामा रुचि छ, न त मलाई यानि कुनै खाना नै मनपर्छ।
हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाली छु, अर्थात् अवश्य मर्छु भन्ने यतिखेर मेरो अटल निश्चय छ। यति भनिसकेपछि वर र आँसुका धारा बढाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै चुपचाप भई तब दुर्वासा मुनिले त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले, यानि सोच्न थाले। यस्तो प्रकारले अहिले मेधावी ऋषिकी टुहोरी छोरीले जब दुर्वासा मुनिलाई बिन्ती गर्न थाल्नुभयो, फेरि नारायणजी भन्नुहुन्छ, मेधावी ऋषिकी छोरीको वचन सुनेर त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेप रूपमा बताउँदै हुनुहुन्छ है त भन्ने सम्बन्धको कथालाई यस अध्यायबाट विस्तार गरियो। आजको लागि आज्ञा दिनुहोस्, फेरि हामीहरू दशौं अध्यायमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। जय होस्। जय राम श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणेतक्लेशनाशाय गोविन्दाय नमो नमः।